राष्ट्रिय कलाकार मञ्चले गरेको नेफ्टा अवार्डको लागि हामी नेपाली प्रवासी श्रमिक सङ्घ एवं म विकास परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अवार्डको लागि हामीले मात्र होइन, यस सम्पूर्ण 5 लाख नेपालीहरूले यसलाई एउटा आफ्नो, हामीले देश नेपाल देशलाई माया गर्छौँ र नेपाली हो भन्ने जुन हाम्रो स्वाभिमानी छ, हामीले आफ्नो सङ्घ संस्थाबाट गर्न सक्ने सहयोग र हामीले जुन निभाउनु पर्ने भूमिका हो, सकेसम्मको सहयोग र समर्थन गर्नेछौँ।
नेपाली कलाकर्मीहरूको त्यसै गरी यहाँ रहने व्यवसायी भयो, श्रमिक वर्गको लागि चाहिँ एकदमै राम्रो कुरा हो। र त्यस्तै गरी नेपालको राष्ट्रकै लागि पनि एउटा राम्रो कुरा चाहिँ हामीले मान्नुपर्छ। नेपाली चलचित्रले चाहिँ प्रवासमा त्यस्तै विभिन्न देशमा चाहिँ प्रवर्धन गर्ने एउटा मौका पनि हो र मैले सक्रिय सहयोग र सहकार्य यसमा गर्नेछु, मैले गरिरहेको पनि छु। नेपाल प्रवासी तामाङ समाजको महासचिव भइरहँदा हाम्रो संस्थाबाट सामाजिक संस्था भएको हिसाबले के कति सहयोग गर्न सकिन्छ, कतारको कानुन र कतारको जुन नियमहरूलाई चाहिँ पालना गरेर हामीले के गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छौँ सहयोग गर्नको लागि।
कतारमा हामीले एउटा राष्ट्रिय पर्वको रूपमा लिएका छौँ र हाम्रो नेपालीको इज्जत मान र प्रतिष्ठामा पनि जोडिएको कुरा हो। यसमा हाम्रो जति पनि सङ्घ संस्था छौँ, व्यवसायी नेपाली सबैले हाम्रो आफ्नो हो भनेर यसलाई देशसँग जोडिएको कारणले यसलाई टुरिज्म सेक्टरमा पनि हामीले पहुँच पुऱ्याउन सकिन्छ इन्टरनेसनल मिडियामा यो कार्यक्रम मार्फत। र हामीले हाम्रो भनेर, आफ्नो भनेर यसलाई व्यक्तिगत रूपमा र मेरो संस्थागत रूपमा बल, बुद्धि र विवेकले हरदम सहयोग गर्न अनुरोध पनि गर्न चाहन्छु सबै दोहावासीहरूले। हामी प्रवासमा यो प्रचण्ड गर्मीमा काम गरेर पनि केही हदसम्म हाम्रो देशको र हाम्रो कला संस्कृतिको सवालमा केही विकास गर्ने जुन अवसर दिएको छ, एउटा योगदान एउटा हामीले केही देशलाई दिने, केही कलाकारहरूलाई चिनाउने जुन यो अवसरको रूपमा लिएको छु, यसलाई हामीले सबल रूपमा, सक्षम रूपमा र अरू पनि देशले यसलाई अनुसरण गर्ने हिसाबले हामीले सबै क्षेत्रबाट सहयोग गर्नुपर्ने मैले महसुस गरेको छु र सहयोग पनि गर्नुपर्छ र अरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी सबै युनिक भएर यसलाई सफल बनाउन पनि म चाहन्छु।
अन्तर्राष्ट्रिय कलाकार मञ्चले जुन भूमिका निर्वाह गरिरहेको छ, यो एउटा ऐतिहासिक हो र विश्व नेपाली समुदायको बिचमा पनि कतारमा भएको नेपाली समुदाय विशेष गरेर अन्तर्राष्ट्रिय कलाकार मञ्चले धेरै राम्ररी संयोजन गरेर, समायोजन गरेर, समन्वयकारी भूमिका खेलेर यस्तो ठुलो इभेन्ट, विशाल कार्यक्रमको आयोजना गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ एउटा सन्देश जाँदैछ, गइरहेको छ। र दोस्रो कुरा चाहिँ के छ भन्दा हामी मिडियाका सम्पूर्ण सहकर्मी साथीहरू, हामी मिडिया क्षेत्रमा रहेका आबद्ध रहेकाहरूले चाहिँ यो नेफ्टा अवार्डको विषयमा हामीले विश्वभरि नै सन्देश फैलाउने काम गर्छौँ र नफ्टा अवार्ड कतारले दिने सन्देश भनेको आगामी दिनमा नेपाली समुदाय, कतारमा रहेका नेपाली समुदायको एउटा शान र गौरवको विषय पनि हुनेछ। र यो गल्फमा धेरै कुराको कठिनाइका बावजुद पनि जुन यो प्रयास भएको छ, नेफ्टा अवार्ड अत्यन्त सफलताका साथ सम्पन्न हुन्छ भन्ने कुरामा दुई मत छैन र हामी अवश्य पनि यसको प्रमोसनको लागि चाहिँ हामी लागि पर्छौँ। र हाम्रो प्रयास के हुन्छ त भन्दाखेरि विश्व समुदायले पनि कतारमा जस्तै यसरी आगामी नफ्टा अवार्डहरूको श्रृङ्खलाहरू विदेशमा गर्न सकुन् भन्ने चाहिँ उनीहरूमा पनि एउटा यहाँको चाहिँ यो कार्यक्रम जुन हुन्छ यसबाट उनीहरूलाई पनि यो प्रेरणा होस् भन्ने चाहिँ म चाहन्छु।
यो एउटा ऐतिहासिक हो। यसको लागि चाहिँ हामीले हाम्रो पर्सनल तर्फबाट र सबैको सरसहयोग हामीले साथीभाइहरूको लिन्छौँ र हामीले आफ्नो तर्फबाट, साथीहरूको तर्फबाट यहाँहरूको प्रोग्राम चाहिँ र हाम्रो पनि प्रोग्राम हो, त्यही भएर यसलाई सक्सेस होस् भनेर हामीले आफ्नो तर्फबाट सहयोग गर्न चाहन्छौँ र हामी तपाईँहरूलाई पनि लगायत हामीलाई पनि मेरो तर्फबाट होइन अल the best, यो प्रोग्राम सक्सेस होस् भनेर भन्न चाहन्छु।
नमस्ते, म रुद्र प्रसाद आचार्य, खोटाङ सेवा समाजको महासचिव, घर मेरो खोटाङ जिल्ला। नेपालीहरूलाई चिनाउने, नेपाली सांस्कृतिकहरूलाई झल्काउने किसिमको हुन गइरहेको छ, त्यसमा एकदमै खुसी छौँ। साथै जुन अन्तर्राष्ट्रिय कलाकार समाज कतारले खोटाङ सेवा समाज दोहा कतारलाई दिएको जिम्मेवारी पुरा गर्नेछ, म यो प्रतिबद्धता हजुरलाई दिन सक्छु। खोटाङ सेवा समाज कतार लगायत म मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्न तत्पर छु।
नमस्ते, म विनय माझी। एकदम खुसीको कुरा हो, किन भन्दाखेरि 72 कलाकारहरू कलेक्सन गरेर एउटा नेप्टा अवार्ड ठुलो ऐतिहासिक कार्यक्रम बन्दैछ। हाम्रो लागि, हामी नेपालीहरूको लागि, हामी कलाकारको लागि एकदम गर्वको कुरा हो। र हामीले सक्दो सपोर्ट यसबाट हामी हर संस्था, कतारमा भएका हर नेपालीहरूको संस्थाले अब हामीले यसलाई कसरी अगाडि बढाउनुपर्छ र कसरी सक्सेसफुल बनाउनुपर्छ भने हामी त्यही सिद्धान्तमा लाग्नुपर्छ। र हामी एउटा नेपाली भएर, हामी एउटा कलाकार भएर यतिको ठुलो एउटा माहौलमा घुस्न पाउनु र सबैसँग यसरी सहकार्य गर्न पाउनु पनि हाम्रो लागि गर्वको कुरा हो भन्दै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। धन्यवाद।
सम्पूर्ण नेपालीको लागि एउटा खुसीको कुरा हो, गौरवको कुरा हो। हामीले यसलाई यसरी लिनुपर्छ र यति ठुलो मात्रामा कलाकारहरू आएर प्रस्तुत गर्दै हुनुहुन्छ, नेप्टे अवार्ड गर्दै हुनुहुन्छ। त्यसको लागि यो कलाकार मञ्च, अन्तर्राष्ट्रिय कलाकार मञ्च कतार शाखाले जुन ऐतिहासिक काम गर्नुभएको छ, यसको धेरै खुसी र नेपालीहरूको लागि धेरै गौरवको कुरा हो। हामी सम्पूर्ण नेपालीको, कतारवासी नेपालीको कार्यक्रम हो भनेर लिएका छौँ र यसलाई हाम्रो संस्थाको तर्फबाट सक्दो सम्पूर्ण तर्फबाट सक्दो सहयोग गरेर यसलाई सफल पार्नको लागि हामी कटिबद्ध छौँ।
आठौँ नेप्टा अवार्ड हुँदैछ दोहा कतारमा। एउटा गर्वको कुरा पनि हो। एउटा खाडी मुलुकमा पनि 4.5 लाख नेपालीलाई समेटेर एउटा जुन एउटा नेप्टा अवार्ड गरिँदैछ, त्यो एउटा सराहनीय कार्य छ। जुन खाडी मुलुकमा पनि जसरी हामीलाई नेपालीलाई समय हेर्ने गरिन्छ, एउटा खाडी मुलुकमा खासै केही हुँदैन भन्नेलाई एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण पनि हो। किनकि यो युरोपमा मात्रै होइन कि खाडी मुलुकका नेपाली समुदायले पनि विभिन्न विधाका कलाकारहरूलाई लिएर आएर एउटा चाहिँ नि चलचित्रलाई चाहिँ उत्थान गर्ने किसिमले एउटा नेप्टा अवार्ड गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो चाहिँ नि कोअर्डिनेट जसले गर्दै हुनुहुन्छ हाम्रो आइएफएले, उहाँलाई म धेरै धेरै शुभकामना दिन्छु। आउँदाका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुँदै गरून् र नेप्टा अवार्डको लागि चाहिँ नि हामी सबै जुटेर लागौँ, सबैले चाहिँ यसलाई चाहिँ सफल बनाऊँ भन्दै म यसलाई हार्दिक शुभकामना दिन चाहन्छु।
यो कला संस्कृतिको जगेर्ना गर्नका लागि र संस्कारको विकास गर्नका लागि पनि हामीले यो आर्टिस्टहरूले जुन एउटा निकाल्नु भएको छ, यसलाई चाहिँ नेपालमा मात्रै नभएर विदेशको पनि यो तेस्रो मुलुक बनेको छ। यसलाई कतार नेपालीहरूले कतारलाई मिनी नेपाल भनेर चिनिने गरिन्छ। यसले हामी कतारवासी नेपालीहरूले यसलाई चाहिँ गौरवको विषय मान्नुपर्ने हुन्छ र म चाहिँ गौरवान्वित पनि छु र यति भन्न चाहन्छु, नेपालमा जुन नेपालमा गरिन्थ्यो र मलेसियामा गरियो, हुँदै यो तेस्रो कन्ट्री पुगेको छ। यसरी नै यी अवार्डहरू यो आठौँ कतारमा हुँदै मात्रै नभएर यी सम्पूर्ण अवार्डहरू विदेशमा यसरी नै गयो भने हाम्रो देशको या कला संस्कृतिको विकास हुन्छ र भन्दै यो धेरै धेरै खुसी व्यक्त पनि गर्दछु।
अब यो हाम्रो नेपालीको लागि एकदम गौरवनीय कुराहरू हो र यसमा म व्यक्तिगत लगायत स्याङ्जा सहयोग समाज दोहा कतारबाट मैले सक्ने सहयोग र म व्यक्तिगतबाट प्रयास मैले गर्नेछु। र हाम्रो यो कतारमा 4,80,000 नेपालीको लागि यो एकदमै गौरवनीय कुराहरू हो। जुन यो अहिले नेप्टे अवार्ड हुँदैछ, यसलाई हामी विभिन्न सङ्घ संस्थाले यो होइन कि अर्काको कार्यक्रम भनेर होइन कि हाम्रो कार्यक्रम हो, हाम्रो यो नेप्टे अवार्ड हो भन्नेलाई सफल पारौँ र सफल पार्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु।
नेप्टा अवार्ड 2015 यो कतारमा आएको कारणले मलाई धेरै खुसी नै लागेछ। मेरो तर्फमा मोहम्मद मुक्तदा मुसलमानको तर्फबाट यो नेप्टा अवार्ड राम्रोसँग सफल होस् भन्ने कामना गर्दैछु। अनि यो नेप्टा अवार्डमा जति सक्दो मैले सहयोग गर्न सक्छु, म धारणा राखेको छु और केही सहयोग गर्छु।
हुन लागिरहेको एवार्ड होइन,
अलिक ठुलो स्वरमा है, फेरि सुरुबाट, फेरि अलिक ठुलो स्वरमा सुरुबाट जाउँ।
मलाई नेप्टा एवार्ड हुन लागिरहेछ होइन, र मलाई एकदमै खुसी लागिरहेछ होइन। हिजोको दिनमा कलाकारहरू भित्र्याउने ऊहरू चाहिँ मैले पनि दोहामा धेरै गरेर आइसकेको, यो चाहिँ मलाई साह्रै खुसी लागेको छ। र गएर मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट एउटा मैले के जिम्मेवारी वहन गर्नुपर्छ, पुरा गर्नुपर्छ, म चाहिँ एउटा तपाईँहरूसँग साथमा साथ काँधमा काँध मिलाएर म सहयोग गर्न एकदमै राजी छु, खुसी छु।
नेप्टा अवार्ड आठौँ यो फिल्मी अवार्डकोबाट जो कतारमा यहाँ हुँदैछ, यसको लागि म धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, सक्दो सहयोग गर्न चाहन्छु। धन्यवाद।
जुन अन्तर्राष्ट्रिय कलाकार मञ्च दोहा कतारले जुन गर्न गइरहेको छ, यसमा चाहिँ सबभन्दा पहिला हामी सबैको जिम्मेवारी हो भनेर हामी नेपालीहरूले बुझ्नुपर्ने अति आवश्यक कुरा छ। र यो विषयलाई हामीले आफ्नो देशको शान र प्रतिष्ठा जोगाउनु पनि पर्ने हुन्छ। त्यस कारणले सबै नेपाली साथीहरू मिलेर नै यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन म लगायत मेरा संस्थाका सम्पूर्ण साथीहरू, कास्की आदर्श सेवा समाजमा आबद्ध भएका सम्पूर्ण कास्केली साथीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइलाई आग्रह पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म पाल्पाली सेवा समाजको वर्तमान अध्यक्ष र यो आइएफद्वारा जुन सञ्चालित नेप्टा एवार्डको लागि हामी पाल्पाली सेवा समाजको तर्फबाट सक्दो सहयोग गर्ने का लागि नै हामी जुन योजनाबद्ध रूपमा अगाडि बढ्ने योजना बनाइरहेका छौँ र हामीले जुन किसिमले प्रचार प्रसारदेखि लिएर टिकट सेलिङको लागि पनि त्यही अनुसारले परिचालन गरिरहेको छु। हाम्रो यो पाल्पाली सेवा समाजका साथीहरूलाई पनि अगाडि सारिरहेको छु र स्वयं म आफै पनि यो कार्यलाई सफल पार्नको लागि सक्रिय भूमिका निभाइरहेको छु।
नमस्ते, म कृष्ण गुरुङ, तमु समाज कतारका अध्यक्ष। नेप्टा अवार्ड पहिलो पटक कतारमा हुन गइरहेको हुँदा यो पनि एउटा आफैमा एउटा ऐतिहासिक कुरा पनि हो र यसलाई कसरी चाहिँ सफल पार्नुपर्छ भन्ने कुरा यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू एक आपसमा समन्वय भएर गइरहेका छन् र त्यसमा नेतृत्व लिएका छन् अन्तर्राष्ट्रिय कलाकार सङ्घले। र त्यसमा जे जति हुने म मेरो तमु समाज कतारको तर्फबाट पनि जे जति सक्दो सहयोग र आफूले भ्याएसम्म म गर्नेछु र मेरो संस्थाले यो नेप्टा अवार्ड सक्सेस गर्नको लागि चाहिँ धेरै म सक्दो सहयोग गर्नेछु भन्न चाहन्छु।
सर्वप्रथम त नेप्टा अवार्ड मिडल इस्टमा हुनु नै यो पहिलोचोटि हो सायद, र यो हुनु नै एउटा गौरवको कुरा हो। सम्पूर्ण नेपालीहरूलाई सम्मानका साथ दिएको अवार्ड मैले ठान्दछु। जहाँ के 4-5 लाख नेपाली मजदुरहरू बिचमा यत्रो हाम्रो कलाकारको टिम यहाँसम्म आएर जुन प्रोग्राम गर्दै हुन्छ, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र सफलताको आउने दिनहरूमा सफलताको शुभकामना दिन चाहन्छु। र म एज अ पाथिभरा सेवा समाज ताप्लेजुङको प्रेसिडेन्टको हैसियतले मैले यो कार्यक्रमलाई के कति सहयोग गर्न सक्छु, मैले कुन किसिमको सहयोग तपाईँहरूले चाहनुहुन्छ, यसमा मेरो संस्था जिम्मेवार भएर मैले सक्ने, मेरो व्यक्तिगत रूपमा मैले सक्ने र मेरो संस्थाको इन्टायर टिमले गर्न सक्ने सहयोग यहाँहरूलाई सदैव रहनेछ।
नेप्टा अवार्ड हुँदैछ कतारमा। म एउटा संस्थाको अध्यक्ष मोहम्मद हुसैन खान, नेपालबाट तराई मधेस मञ्च। तर यो नेप्टा अवार्ड भन्ने हाम्रो गर्व हो नेपालीको लागि र यो एउटा नेप्टा अवार्डलाई हामी सम्पूर्ण नेपालीको दायित्व छ यसलाई सफल पार्न र मलाई पुरै आश छ र विश्वास पनि छ भव्य रूपले हुन्छ। यो एवार्ड चाहिँ तपाईँको ऐतिहासिक एवार्ड हुन्छ र यसको लागि सबै नेपाली सर संस्था मिलेर हामी लागेछौँ। हामी जे जति सहयोग भए पनि हामी यसलाई सफल पार्छौँ र यो सफल पार्नको लागि जुन कलाकार मञ्चको जुन साथीहरूले गर्दैछ उहाँहरू पनि सराहनीय हो र उहाँहरूलाई पनि हामी सधैँ साथ हातोमालो गरेर जान्छौँ। म होइन, यो तराई मधेस मञ्च पुरै उहाँसँग हातोपालो गरेर जान्छ र अब हामी सबै नेपाली दाजुभाइसँग आग्रह छ कि उहाँहरू सबैजना आएर यसलाई सफल पारौँ, यही दुई शब्द राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
नेपालीको लागि मात्रै नभएर सम्पूर्ण गल्फको लागि नेप्टा अवार्ड हुन गइरहेकोमा, त्यही गल्फमा पनि कतारमा भएकोमा चाहिँ हामी एकदमै खुसी छौँ। यसलाई सक्सेस पार्नको लागि Helping Hands Youth Society Doha कतारको म अध्यक्षको हैसियतले र मेरो पर्सनल तर्फबाट त्यहाँ गर्नुपर्ने जुनसुकै आर्थिक सहयोगदेखि लिएर तपाईँको त्यहाँको पारिश्रमिक सहयोगदेखि लिएर सम्पूर्ण कुराहरूमा हामी त्यसलाई सक्सेस पार्नको लागि तयार छौँ भन्न चाहन्छु र हामीले सक्सेस गर्नुपर्छ। धन्यवाद।
यो नेप्टा यो कतारमा हुन लाग्दा हामीलाई भित्रैदेखि अन्तरात्मादेखि नै एकदम खुसी, उत्साह, उमङ्ग लागिरहेछ। र दोस्रो यो हाम्रो पाथिभरा युवा सेवा समाज ताप्लेजुङले जे जति गर्नुपर्ने सहयोगहरू तपाईँहरूलाई गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछ यसमा।
आयोजित नेप्टा एवार्ड वास्तवमा नेपाली कला संस्कृतिलाई अगाडि बढाउन, अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि र ठुलो पहली कदम हो। र यो कतारमा हुनु भनेको कतारमा रहेको नेपालीहरूको शानको पनि कुरा हो र यसलाई कसरी हुन्छ सफल बनाउनको निम्ति म र मेरो समाज सधैँ लागि पर्नेछ। धन्यवाद।
भविनजी, तपाईँले यो जुन कार्यक्रम गर्न लागिराख्नु भएको छ, हामी कतारमा बसेर खाडी मुलुकमा रहेर पनि विदेशमा आएर यो नेप्टा अवार्ड 180वटा भन्दा बढी चलचित्रकर्मीहरू दोहा ल्याउँदै हुनुहुन्छ। सबैभन्दा गौरव विषय यो हामीलाई लागेको छ, किनभने कतारमा रहेका 5 लाख नेपालीहरूले यो नेप्टा अवार्ड भन्ने कुरा पनि उहाँहरूलाई थाहा थिएन होला, किनभने उहाँहरू धेरै वर्षदेखि विदेशी भएको छ र यता चलचित्रकर्मीहरू दोहा लिएर आउँदै हुनुहुन्छ 80जनाभन्दा बढी कलाकारहरू। यो नै हाम्रो लागि गौरव विषय छ र युरोप अमेरिका मात्रै होइन, खाडीमा बस्ने नेपालीहरूले पनि एउटा केही हैसियत राख्दछन् भन्ने कुरा पनि तपाईँले यो अन्तर्राष्ट्रिय कला मञ्चबाट तपाईँले एउटा काम गर्न खोज्नु भएको छ। त्यसका लागि हामी सबैको नेपालीहरू गौरवित छौँ र यो नेप्टा अवार्ड भनेको हाम्रो एउटा पर्व हो। यो पर्व तपाईँले गर्न लागिराख्नु भएको छ, यसमा लागि हामी सबै नेपाली समाज, नेपाली व्यक्तित्वहरू हामी लाग्छौँ र तपाईँको यो कार्यक्रम पनि सफल हुन्छ भन्ने मलाई लागेको छ।
गल्फमा यो फर्स्ट टाइम अब हुन गइरहेको प्रोग्राम हो होइन। त्यसको लागि चाहिँ हामी पनि एकदम धेरै खुसी नै छौँ र हजुरहरूको जुन कार्यक्रम गर्दाखेरि चाहिँ अब मैले मेरो आफ्नो जुन युवा साथीभाइहरूलाई चाहिँ एउटा भोलिन्टियरको रूपमा होइन, तपाईँहरूले गर्न लागेको प्रोग्रामलाई चाहिँ सक्सेस गराउने प्रयास म पनि गर्छौँ र संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा होइन, हजुरहरूको प्रोग्रामलाई चाहिँ मैले पनि एउटा पर्सनली अथवा संस्थागत रूपमा पनि सहयोग गर्न म चाहन्छु। र यो जुन नेप्टा फिल्म एवार्ड चाहिँ हजुरहरूले जुन गर्न लागिरहनु भएको छ, यो चाहिँ अब एउटा हिस्टोरिकल होइन, गल्फमै एउटा यो फर्स्ट टाइम ऐतिहासिक जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि ठिकै छ, हजुरहरूले जुन आँटिराख्नु भएको प्रोग्राम यो नेप्टा फिल्म एवार्डलाई चाहिँ हामीले फुल्ली सपोर्ट गर्नेछौँ।
नेपाली फिल्म इन्डस्ट्रीको यो आठौँ नेप्टा अवार्ड चाहिँ जुन हिसाबले एउटा आफ्नो देशभन्दा बाहिर स्पेसल्ली कतारमा लिएर आउने जुन एउटा निर्णय भएको रहेछ, यो निर्णयले चाहिँ नि हामी पनि एउटा देशभन्दा बाहिर यसरी अवार्ड गर्न चाहिँ सक्षम रहेछ भन्ने एक प्रकारको सन्देश पनि यसले दिएको छ। र यसलाई चाहिँ नि जसरी हुन्छ हामीले सम्पूर्ण सङ्घ संस्था लगायत सम्पूर्ण कतारवासीहरू मिलेर यसलाई चाहिँ हामीले सुसम्पन्न गराउने, यसलाई सफल बनाउने र अत्यधिक मात्रामा चाहिँ नि हामीले दर्शकहरू ल्याएर हामीले पनि आफ्नो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नि एक्सिलरेट गर्ने अथवा चाहिँ कसरी अगाडि लैजाने, कसरी चाहिँ विश्वमा चिनाउने। अहिलेसम्म हाम्रो चाहिँ नेपाली फिल्म चाहिँ खालि हाम्रो नेपाली बजारमा मात्र सीमित भएको कारणले गर्दाखेरि जस्तो बलिउड, हलिउड जस्तो एउटा इन्टरनेसनल मिडियामा एक्सपोज पनि भएको छैन। त्यसले गर्दाखेरि यो नेप्टा अवार्ड पनि यसैलाई यो नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एक्सपोज गरेको एउटा माध्यम पनि बन्छ जस्तो पनि मलाई लाग्छ। र यो कार्यक्रमलाई आयोजना गर्नको लागि आँट गर्नुहुने तपाईँ अन्तर्राष्ट्रिय कलाकार मञ्चका समग्र टिम र यसलाई चाहिँ नि सहकार्य गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ नि मेरो व्यक्तिगत तर्फबाट पनि एउटा अग्रिम बधाई तथा शुभकामना।
बोल्ने नेप्टाको एवार्ड चाहिँ अहिले कतारमा हुँदैछ र यो एवार्ड सफल पार्नको लागि सबै नेपालीहरूले चाहिँ सहयोग गर्नुपर्छ। र यहाँ यस्तो मरुभूमिमा, यस्तो कतारको मरुभूमिमा पनि नेपालको एउटा नेप्टाको एवार्ड यहाँ भइरहँदाखेरि चाहिँ हामी सबै नेपालीहरूले चाहिँ गौरव मान्नुपर्ने हुन्छ र अझै यसलाई भव्यताका साथ सफल पार्नको लागि सबै नेपालीले सहयोग गरेर चाहिँ यो नेप्टा अवार्डलाई चाहिँ एकदम विश्वमै कतारको चाहिँ नम्बर 1 हुने गरी चाहिँ हामीले यो कार्यक्रमलाई सफल पार्नको लागि सबै नेपालीहरूलाई चाहिँ अनुरोध गर्दछु।
कतारमा जुन
अन्तर्राष्ट्रिय कलाकार मञ्चले आयोजना गर्न लागेको ऐतिहासिक रूपमा यो नेप्टा अवार्ड सम्पन्न हुन गइरहेको छ। यो कतारमा रहेको नेपालीहरूको लागि एउटा सुवर्ण मौका हो र एउटा ड्रिम प्रोजेक्ट पनि भन्न सकिन्छ। यसलाई मैले भन्नुपर्दा विगतमा 2013मा बङ्गलादेशको एउटा फिल्म अवार्ड भएको थियो, यो जुन अल हाली क्लबमा। त्यति बेला मैले के सोचेको थियो भने कमसेकम कतारमा पनि यस्तो खालको अवार्ड होस्, नेपालीहरूलाई एक किसिमको पहिचान दिने खालको। त्यो अहिले 2015मा आएर अन्तर्राष्ट्रिय कलाकार मञ्चले जुन पुरा गरेको छ, यसको लागि म व्यक्तिगत रूपबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ड्रिम प्रोजेक्टलाई सफल बनाउनका लागि कतारमा रहेका सम्पूर्ण नेपालीहरूले हातेमालो गरेर कमसेकम यो प्रोजेक्ट, यो प्रोग्रामको एउटा हिस्सा, एउटा थोपा बनेर समुद्रको रूपमा सफल बनाउनका लागि तपाईहरुको सहयोग र साथ चाहिन्छ र यो सबै हामी सबैको दायित्व हो र यसलाई पक्कै पनि सफलता हुनेछ र कतारमा ऐतिहासिक बन्नेछ र बनाउनका लागि हामी सबैको हात रहनेछ भन्ने पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। बौद्धिक सर्कलको, बुद्धिजीवी सर्कलको, व्यावसायिक सर्कलको र जुन चलचित्र सम्बन्धी विज्ञ व्यक्तिहरू पनि कार्यरत रहेछ भन्ने पनि यसले पुष्टि गर्न सक्छ र यो एउटा मौका पनि हो देशमा पर्यटन भित्राउनका लागि, पर्यटन विकासको लागि पनि जुन 70 भन्दा बढी देशको नागरिकहरूसम्म पनि यसले एउटा सकारात्मक दूतको रूपमा काम गर्नेछ र सन्देश पनि, जसले गर्दाखेरि नेपाल कतारमा श्रमिक मात्रै नभएर नेपाललाई एउटा चिनाउनका लागि विभिन्न क्षेत्रमा पनि कार्यरत नेपालीहरू रहेछ भन्ने कुरा यसले पुष्टि गर्दछ। यो चाहिँ एउटा हामी सबैको एउटा नेपालीहरूको मौका पनि हो र हामीले गर्व पनि गर्नुपर्दछ।
कतारमा जुन यो नेप्टा अवार्ड हुन गइरहेको छ, यो प्रवासमा बस्ने नेपालीहरूको लागि ठुलो अवसरको रूपमा लिनुपर्छ। एकैचोटि नेपालको कलिउडमा सक्रिय कलाकारहरू एकैचोटि यो प्रवासमा आउनु जुन वातावरण बन्दैछ, यो सानोतिनो होइन। यो हामीले चाहिँ पहिलोपटक पाउँदैछौँ, यो घरिघरि आउने कुरा पनि होइन। त्यही भएर यो प्रोग्राम सफल गर्नको लागि हामीले कसरी हुन्छ आफआफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। किन भन्दाखेरि यो नेपालको एउटा कला संस्कृतिसँग जोडिएको कुरा पनि नेपाल चलचित्र विकासको लागि पनि यसले ठुलो योगदान पुर्याउँछ जस्तो लाग्छ। यसरी विदेश विदेशमा यस्तो प्रोग्रामहरू हुन गइराख्नको लागि नेपाली चलचित्रको विकासमा एउटा उचाइ प्रदान गर्छ जस्तो लाग्छ। यति ठुलो कार्यक्रमहरू भइराख्दाखेरि आफआफ्नो तर्फबाट के कति सहयोग गर्न सकिन्छ त्यो सबै मिलेर चाहिँ काम गर्नुपर्छ।
नेफ्टा एवार्ड अहिले खाडी क्षेत्रमै मिडल इस्टको यो 6 कन्ट्रीमा पहिलो कन्ट्री कतारमा यहाँहरूले जुन गर्ने जमर्को गर्नुभएको छ त्यो एकदमै राम्रो काम र देशलाई परिचय गराउने माध्यम, देशको गौरवता, कला, संस्कृति र फिल्मसँग रिलेटेड भएका साथीहरूलाई एक मञ्चमा, त्यो पनि कतार जस्तो ठाउँमा सबैलाई समेटेर जुन नेफ्टा अवार्ड फिल्म्स जुन अहिले गरिराख्नु भएको छ त्यो एकदमै राम्रो काम हो र यो धेरै देशहरूमा नभएको कतारले गर्दैछ, त्यसमा एकदम खुसी लागेको छ। कतारमा नेफ्टा एवार्डलाई सफल गराउनको लागि सबै एङ्गलबाट सबै जात, सबै धर्म र सबै व्यक्तिहरूको साझा नारा सहित सबैले यो कार्यक्रम हाम्रो हो भनेर यसलाई सफल गराउने 4 लाख नेपालीहरू रहेका देश कतारको जिम्मेवारी हो र यसमा सबैको सहभागिता होस् सबैको मान मर्यादा सहित आउने राष्ट्रिय कलाकारहरू र यो जुन कार्यक्रम हुन गइरहेछ यसको मर्यादा सभ्यताका साथ सफल होस्, त्यो योगदान हुनुपर्ने मैले महसुस गरेँ। मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको तर्फबाट दुवै तर्फबाट जे जस्तो किसिमको भूमिका खेल्नुपर्ने हुन्छ हामी खेल्न तयार छौँ र आग्रह गर्छौँ कतारवासी नेपालीहरूलाई यो मौका नगुमाउनुहोला, सबैजना यसमा सहभागी भइदिनुहोला र यसको सहभागी मात्रै होइन योगदान पनि दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
आठौँ नेप्टा फिल्म एवार्ड दोहामा हुन लागेको समाचारले हामी दोहामा बसोबास गर्ने तकरिबन 4.5 लाख नेपालीलाई एक प्रकारको गर्व महसुस भएको छ। पूर्ण सफलताको शुभकामना हामी दिन चाहन्छौँ यहाँबाट। त्यसपछि पक्कै पनि यसलाई सफल तुल्याउनको लागि 4.5 लाख नेपालीकै यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो सहभागी हुन जरुरी छ र यो भव्य रूपमा सफल गराउनको लागि, यसलाई सफल बनाउनको लागि हामी सबै जिम्मेवारी भएको हुनाले जति पनि गैर आवासीय नेपालीहरू दोहामा हुनुहुन्छ सबैलाई हाम्रो विनम्र अनुरोध छ।